Hello, hello, thank you, thank you, thank you, नमस्ते।
साना साना नानी सिर्जनाका खानी, पढी लेखी हामी सबै हुनुपर्छ ज्ञानी।
म त चिनिनँ उसलाई। को हो? नमस्कार। प्राप्ति खुसी? कति खुसी? हुन्छ, जहाँ पनि यस्तो बोकी हिँड्नुपर्ने है अहिले चाहिँ। Hello, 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 good morning. यता यता डायमन्ड यताबाट। Hello, hello, thank you, thank you, thank you, नमस्ते, thank you, thank you, thank you. जाउँ। जाउँ।
संसार अनलाइन सिङ्गिङ स्टार 2021 अन्डर 16बाट विजेता बन्न सफल भएकी छिन्। त्यसकारण आजको हाम्रो यो कार्यक्रम आयोजना गर्नको लागि उहाँले ठुलो सहयोग गर्नुभएको छ। हाम्रो आजको लागि धेरै ठुलो गर्व गर्ने दिन रहेको छ। अब धेरै ढिला नगरी हामी आजको कार्यक्रमलाई निरन्तरता दिन गइरहेका छौँ। सर्वप्रथम कार्यक्रमलाई आसनहरूबाट सुरुवात गर्न गइरहेको छु। आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गर्नको लागि यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री भाइराजा श्रेष्ठज्यूलाई यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि यस नवबुद्ध नगरपालिकाका शिक्षा तथा खेलकुद शाखाका प्रमुख, शिक्षा शाखा उपसचिव प्रमुख श्री जनार्दन रिजाल सरलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अब विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि आज हाम्रो यस कार्यक्रममा पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि स्वतन्त्र संसार महर्जनजी, creative director and founder of Sansar Creation Nepal, creative director of Sansar online TV, आजका विशिष्ट अतिथिज्यूलाई म कार्यक्रममा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा founder of Sansar Creation Nepal, Sansar Creation नेपालका संस्थापक श्री प्रेमा संसार महर्जनज्यूलाई पनि कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा actor, model and Miss Koshi 2017 crew member of Sansar Creation नेपालका क्र्यू मेम्बर सुस्मिता श्रेष्ठज्यूलाई नै मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी chief assistant of Sansar Creations crew members Shri Diamond कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा संसार क्रिएसन्सका assistant administrator crew members Shri Peter डङ्गोलज्यूलाई नै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा यस विद्यालयका, यस ग्रामीण पाठशालाका संस्थापक तथा प्रिन्सिपल श्री विदुर भण्डारी सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो आसन ग्रहणको क्रम अहिलेलाई यति नै रहेको छ। अब हाम्रा अतिथिज्यूहरूलाई खादा ओढाउने र माला लगाउने साथै स्वागत कार्यक्रम रहेको छ। त्यसको लागि सर्वप्रथम आजका विशिष्ट अतिथिज्यूहरूलाई खादा ओढाइदिनको लागि म यस विद्यालयका प्राचार्य तथा संस्थापक श्री विदुर सरलाई हार्दिक अनुरोध गर्दछु। र आजका अतिथिज्यूहरूलाई माला लगाएर स्वागत गर्नको लागि यस विद्यालयकी विद्यार्थी श्री प्रिन्सेस शाहलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाउँ है, अलि ताली बजाउन कन्जुसाइ नगरौँ, ताली अलि कम भयो है। धन्यवाद नानी प्रिन्सेसलाई। हामी हाम्रो कार्यक्रमलाई निरन्तरता दिन गइरहेका छौँ। कार्यक्रम अब औपचारिक रूपमा हाम्रो कार्यक्रम सञ्चालन गर्नको लागि हामी राष्ट्रिय गान सर्वप्रथम हामी हाम्रो देशभक्त नागरिकको परिचय दिँदै हामी हाम्रो देशलाई सम्झिँदै राष्ट्रिय गान गाउँछौँ। यो समय राष्ट्रिय गानको रहेको छ। सबैजना विद्यार्थी भाइ बहिनीहरू आफ्नो यथास्थानबाट, आफ्नो यथास्थानमै रही त्यहाँबाट सिटबाट चाहिँ उठेर छातीमा हात राखेर राष्ट्रिय गान गाउँदै आजको कार्यक्रमलाई निरन्तरता दिन सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। विशिष्ट अतिथिज्यूहरू, उहाँहरूलाई स्वागत गर्नको लागि, स्वागत मन्तव्य दिनको लागि यस विद्यालयकी शिक्षिका श्री शर्मिला पराजुली मिसलाई म स्टेजमा आमन्त्रण गर्दछु। जोरदार तालीद्वारा स्वागत गरौँ।
सर्वप्रथम त हाम्रो हर्मित सरलाई धेरै धेरै धन्यवाद। सबैजनालाई न्यानो अभिवादन। आजको हाम्रो यो कार्यक्रम विशेष गरी संसार क्रिएसन नेपालको योगदान तथा हाम्रो विद्यालयसँगको सहकार्यता साथै हाम्रो विद्यालय अवलोकनको खुसियाली नै हो। संसार क्रिएसन नेपालले विगत लामो समय अघिदेखि नै विभिन्न समाजसेवाका कार्यक्रमहरू साथै अन्य कार्यक्रमहरूमा पनि लामो योगदान पुर्याएको कुरा हामीलाई अवगत भइ नै हाल्यो। हामी यस्तो संस्थासँग आफ्नो सम्बन्ध राख्न पाउँदा धेरै नै आभारी छौँ। आशा छ आगामी दिनहरूमा पनि हामीले संसार क्रिएसन नेपालसँगको साथ, सहयोग र सहकार्यताको धेरै नै अपेक्षा गरेका छौँ। यति भन्दै आजको कार्यक्रम अवधिभर धैर्य धारण गरी कार्यक्रम अवधिभर बसिदिनु हुन म सम्पूर्णमा हार्दिक अनुरोध गर्दै मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
Thank you so much Prapti.
Mirror वा thank you, thank you क्ल्यापिङको लागि।
उहाँलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
Thank you so much कार्यक्रम सञ्चालक सरलाई लगायत कार्यक्रमका सभापति महोदय, कार्यक्रमका विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू, प्रिन्सिपलज्यू र यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो नगरपालिकाका खेलकुद तथा शिक्षा विभागका हाम्रो सर लगायत अन्य यस स्कुलका विद्यार्थी सानसाना भाइ बहिनीहरू लगायत हाम्रा सर म्यामहरू सम्पूर्णलाई हामी संसार ग्रुपको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छौँ। हुन त अब यो कार्यक्रम स्पेसली हामी कुनै फर्मल कार्यक्रम भन्दा पनि यो हाम्रो प्राप्ती नानी जुन स्कुलमा अध्ययनरत यो जुन ग्रामीण स्कुल यो मा अध्ययनरत जुन प्राप्ती नानीले चाहिँ संसार अनलाइन सिङ्गिङ स्टारमा जुन प्राप्त गर्नुभएको जुन विनरको ट्रफी र नगद रु 10,000 सहित उहाँले चाहिँ अघि हाम्रो कार्यक्रममा पाइसक्नु भएको छ र यसको लागि हामी एउटा धन्यवादको लागि चाहिँ हामी यहाँ आइरहेको हो र उहाँलाई चाहिँ स्पेसली हामी उक्त कार्यक्रमको सर्टिफिकेट वितरणको लागि पनि हामी आइरहेको छौँ। सो हाम्रो डायमन्ड सरलाई चाहिँ सर्टिफिकेट र उहाँको चाहिँ फोटो ल्याइदिनु हुन अनुरोध गर्न चाहन्छु। हाम्रो गाडीमा छ होला सायद। पिटर सर एकचोटि सम्झाइदिनु उहाँलाई। स्पेसली अब म एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो यस कार्यक्रम यो सञ्चालन गरिरहनु भएकोमा र हामीलाई यसरी आज अतिथि रूपमा यसरी तपाईँहरू समक्ष यसरी बोल्न पाउँदाखेरि पनि एकदमै गर्व महसुस गरेको छु र हाम्रो प्राप्ती नानीलाई फेरि पनि म बधाई दिन चाहन्छु। र हामी सम्पूर्ण संसार अनलाइन संसार ग्रुपको तर्फबाट नै तपाईँहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र हामी कार्यक्रममा अरू ठाउँमा पनि कार्यक्रममा जानुपर्ने भएको कारणले गर्दाखेरि हामी यहाँबाट फेरि काठमाडौँ जानुपर्छ। सो अब कार्यक्रमलाई ढिला नगरिकन म यो सानो छोटो मन्तव्य तपाईँहरू समक्ष राख्दै म बिदा हुन चाहन्छु। म एकैछिनमा फेरि म तपाईँहरूसँग प्रस्तुत हुने नै छौँ। अहिलेलाई भने यो हामीलाई चाहिँ यो मौका दिनुभयो, यसमा हामीलाई चाहिँ यसरी भव्य तथा सभ्य रूपमा यसो कार्यक्रममा बोलाउनु भएकोमा विद्यालय परिवार र हाम्रो सम्पूर्ण शिक्षक शिक्षिका र भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद र प्राप्ती नानीलाई फेरि पनि हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।
खोल्नलाई अनुमति दिइसकेको अवस्था छैन। एउटा प्रेसरमा परेर स्थानीय निकायलाई को सहयोगमा निर्णयमा चाहिँ स्वास्थ्य मापदण्डहरू पुरा गरेर विद्यालय खोल्न सक्ने सम्मको व्यवस्था गरिदिएको हो।
आजका विशिष्ट अतिथि assistant administrator of Sansar creation नेपालका सरी, संसार क्रिएसन नेपालका assistant administrator Shri Peter Dangol सरलाई म माइक हस्तान्तरण गर्न चाहन्छु।
Hello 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 students. A English को कसलाई मन पर्छ? ला इङ्ग्लिस मन पर्दैन अनि इङ्ग्लिस बोल्नु पर्दैन। खोइ त हात उठाएको, खोइ खोइ खोइ। उहाँलाई चाहिँ लाग्यो। उहाँ चाहिँ एउटा फिल्म इन्डस्ट्रीको उहाँ एउटा जनरल म्यानेजर पनि हुनुहुन्छ। त्यति मात्र होइन, उहाँ एक्टर पनि हुनुहुन्छ, उहाँ मोडल।
र ट्रफी र सर्टिफिकेट त पाइसक्नु भएको रहेछ, भइसकेको नै छ र यहाँ आएर पनि उहाँलाई चाहिँ म खाली हात राख्न सकेन र उहाँलाई म यो सर्टिफिकेट र यो नगद रु 5,000 को चेक पनि म दिन चाहन्छु। र यो स्कुललाई मैले चाहिँ नगद रु 20,000 को चेक म दिन जानेछु। स्कुलका लागि स्पेसली एउटा स्कुलको यो ठुलो रकम त होइन, यो स्कुलको कुनै पनि एउटा सेक्टरमा यो युज हुनेछ र हाम्रो प्रिन्सिपल सरलाई म अनुरोध गर्न चाहन्छु हाम्रो क्रुको तर्फबाट, हाम्रो टिमको तर्फबाट।
क्रिएसन नेपालको सम्पूर्ण युनिटलाई नमस्ते। आज चाहिँ हामी हाम्रो बहिनी संसार सिङ्गिङ स्टार 2021को चाहिँ तपाईँको टीबाट चाहिँ उहाँले चाहिँ तपाईँको हाम्रो फर्स्ट पोजिसन प्राप्त गरेको थियो। त्यही पोजिसनलाई आज हामी सर्टिफिकेट डिस्ट्रिब्युट गर्ने कार्यक्रम सञ्चालन गरेका थियौँ। यो कार्यक्रममा चाहिँ संसार क्रिएसन्स नेपालको सम्पूर्ण युनिट आउनुभएको थियो। यो कार्यक्रममा चाहिँ ग्रामीण पाठशाला एजुकेसन फाउन्डेसनको प्राङ्गणमा यस नौमुदा नगरपालिका शिक्षा तथा खेलकुद शाखाका उपसचिव जना शर्माज्यू प्रमुख अतिथि र तपाईँको यस विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष भाइराजा श्रेष्ठ को चाहिँ सभापतित्वमा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा भाइ बहिनीहरूले आफ्नो प्रतिभा गीत गाउने, त्यसपछि आएर तपाईँको चाहिँ सम्मान लिने र हामीले पनि विद्यालयले पनि तपाईँको सम्मान प्रशंसा पत्र प्रदान गरेका थियौँ हामीले संसार क्रिएसन्स नेपाललाई। र संसार क्रिएसन नेपालले आज हामीले एउटा नयाँ तपाईँको उत्साह पनि थप्नु भएको छ। विद्यालयको अवस्था हेरी विद्यालयमा आएका भाइ बहिनीको तपाईँको चाहिँ अवस्थालाई मध्यनजर गर्दै विद्यालयलाई केही आर्थिक सहयोग पनि गर्नुभएको छ। यसप्रति उहाँलाई हाम्रो संसार क्रिएसन नेपालका फाउन्डरजीलाई धेरै धेरै तपाईँको धन्यवाद गर्दै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
सर्वप्रथम आफ्नो अमूल्य समयको बावजुद यसरी हाम्रो विद्यालयसम्म पाल्नु भएकोमा संसार क्रिएसन नेपालका सम्पूर्ण टिमलाई नै हार्दिक नमस्कार ज्ञापन गर्दछु। संसार क्रिएसन नेपालले विभिन्न सामाजिक क्षेत्रमा पुर्याउँदै आएको योगदानको हामी उच्च मूल्याङ्कन गर्दछौँ। यसै गरी विगत 10 महिनादेखि संसार क्रिएसन अन्तर्गत रहेको संसार अनलाइन टिभीले देशका कुना काप्चामा लुकेर रहेका प्रतिभाहरूलाई प्रस्फुटन गराई आवाजविहीनहरूको आवाजलाई अगाडि ल्याउन पुर्याउनु भएको योगदानको हामी उच्च कदर गर्दछौँ। संसार अनलाइनले सम्पूर्ण जुन चाहिँ लुकेर रहेका प्रतिभाहरू हुन्छ उहाँहरूलाई प्रस्फुटन गराउन संसार अनलाइन सिङ्गिङ स्टारको आयोजना गर्नुभएको थियो। यसमा मेरो आफ्नै छोरी 8 वर्षीय प्राप्ती तामाङले प्रथम स्थान हासिल गर्न सफल भएकोमा म अत्यन्त खुसी छु र संसार अनलाइनप्रति हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। भावी दिनहरूमा संसार अनलाइनले यस्तै धेरै प्रतिभाहरू जन्माउनेछ र ती प्रतिभाहरूले भोलि देश देशान्तरसम्म आफ्नो प्रतिभाले प्रस्फुटन गर्न सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। जसरी आज यहाँहरू चाहिँ हाम्रो विद्यालयमा पाल्नुभयो, त्यसै गरी हाम्रो यो साथ, सहयोग र सहकार्य सदा सदा रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। म विश्वस्त छु। धन्यवाद।
काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। नमस्ते, म प्राप्ती तामाङ, म रोसी 9 काभ्रे मङ्गलटारबाट आएकी हुँ। म 8 वर्षकी भई। मेरो बुबाको नाम विवेक कुमार तामाङ हो र मेरो मम्मीको नाम केसरी माया तामाङ हो। म संसार अनलाइन टिभीको विजेता। म संसार अनलाइन टिभीको आयोजना के भन्नु, म संसार अनलाइन टिभीको आयोजना टिभीले म संसार अनलाइन टिभीले आयोजना गर्नुभएको अन्डर 16को विनर भएकी छु।